गर्यो, अलिकति पैसा पनि तिर्यो, तर अब 3 महिना भइसक्यो आएन, 4 महिना भइसक्यो आएन भनेर चाहिँ अब कमेन्ट पनि गर्नुहुन्छ होइन। अब हामीलाई पनि त्यस्तै भएको थियो, अलिकति किन आएन किन आएन के भयो भन्ने पनि भएको थियो। तर त्यति हामीले भने जस्तो सजिलो त्यति चाँडै पनि हुँदैन होइन, अलिकति समय लिनु होला। एप्लाई गरेर बस्नुभएको 8 महिना कट्यो, तर पनि तपाईँको वर्क पर्मिट आएको छैन भने तपाईँले आफ्नो पासपोर्ट निकालेर अर्को ठाउँबाट चाहिँ ट्राई गरिहाल्नु होला। Everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फेरि तपाईँहरूको लागि एउटा सानो रोमानियाबाट चाहिँ गुड इन्फर्मेसन भिडियो बनाएर चाहिँ ल्याइसकेको छु। धेरैजनाले सोध्नुहुन्छ रोमानियाको वर्क पर्मिट किन ढिलो आइरहेको छ, मेरो यति महिना भयो आएन भनेर मलाई पर्सनली पनि सोध्नुहुन्छ। मेरो कमेन्टमा पनि एकदमै धेरैजनाले वर्क पर्मिटको बारेमा भनिराख्नुहुन्छ होइन। सो फर्स्ट अफ अल चाहिँ मेरो ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला, किनभने अहिले एकदमै मस्त चिसो हावा पनि चलिरहेको छ। त्यही भएर म चाहिँ अलिकति एउटा चाहिँ केही सामानहरूको चाहिँ छेल परेर एउटा सानो छोटो भिडियो मात्रै बनाइदिन लागिरहेको छु। र जति पनि जना नयाँ हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ फेरि पनि रोमानियन अपडेट नेपाल होइन, मैले चाहिँ म रोमानियामा एउटा काम गर्ने भएको हिसाबले पनि तपाईँहरूलाई रोमानियामा के के अपडेट हुँदैछ, रोमानिया कसरी आउन सकिन्छ भनेर चाहिँ भिडियो बनाइराख्दा फेरिमा अहिले भने मैले एसआर ब्लग चाहिँ रोमानिया अपडेट नेपाल भन्ने च्यानलको नाम पनि चेन्ज गरिसकेको छु। तपाईँको मोबाइलमा चाहिँ चेन्ज भएर आएको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। साथीहरूले चाहिँ च्यानलमा सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, यस्तै भिडियो राम्रो लाग्छ भने आगामी दिनमा पनि भिडियोलाई हेर्दै गर्नु होला र आज भने भिडियोलाई स्किप नगरिकन पुरा हेरेर अन्तिमसम्म साथ दिनु होला। सो फर्स्ट अफ अल चाहिँ मैले तपाईँहरूलाई भन्नेवाला छु, रोमानियाको वर्क पर्मिट आउन कति समय लाग्छ, रोमानियाको पर्मिटको लागि चाहिँ के के प्रोसेसिङ हुन्छ, किन स्टेप बाई स्टेप गरेर चाहिँ कति समय लाग्छ भन्ने कुराहरू आजको भिडियोमा एकदमै एक्सप्लेन गराइदिनेवाला छु। सो यदि तपाईँ नेपालबाट चाहिँ रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले भनेको 4देखि 7, 4देखि 8 महिनाभित्रमा चाहिँ रोमानियाको वर्क पर्मिट पाउनुहुन्छ होइन। कतिपय केसमा भनेको 5-6 को महिनाको हाराहारीमा आइराखेको छ, तर कतिपय केसमा केही कारणवश ढिलो हुनसक्छ। हाम्रो एजेन्सीको भयो अथवा यहाँ कम्पनीको कुनै पनि कारणले चाहिँ अथवा एमबिसीमा भनौँ, त्यही भएर कुनै पनि कारणले चाहिँ 8 महिनासम्म चाहिँ हाम्रो नेपालको वर्क पर्मिट आउनको लागि लाग्छ। कतिपय मान्छेहरूले चाहिँ फेकको लागि फर्स्ट अफ अल चाहिँ तपाईँहरू फेक एजेन्टबाट बच्नुपर्छ होइन। फर्स्ट अफ अल चाहिँ तपाईँहरू फेक एजेन्टबाट बच्नुपर्छ, जुन चाहिँ 2 महिनामा 3 महिनामा निकालिदिन्छु, 26 दिनमा वर्क पर्मिट निकालिदिन्छु भनेर मैले कति कतिजनाको देखिराखेको पनि हुन्छु, टिकटकतिर भिडियो पनि आइराखेको हुन्छ। तपाईँहरू चाहिँ राइट र रङ एजेन्ट कुन हो होइन, फेक एजेन्ट चाहिँ कुन हो, कसरी काम गर्दैछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले छुट्याउन सक्नुपर्छ है त। यदि तपाईँहरू रङ एजेन्टबाट मात्रै बच्नुभयो भने पनि रोमानियामा आएर एउटा काम गरेर चाहिँ राम्रो पैसा कमाउने चान्स चाहिँ हाम्रो लागि एकदमै राम्रो प्लस पोइन्ट हुनेवाला छ। त्यसको लागि फेक एजेन्टमा चाहिँ नफस्नु होला है त। सो अर्को कुरो भनेको रोमानियाको वर्क पर्मिट चाहिँ के के प्रोसेसिङबाट आउँछ, किन टाइम लाग्छ भन्ने कुराहरू पनि धेरैजनाले भन्नुहुन्छ होइन। 9 महिनासम्म पनि आएन, 10 महिनासम्म पनि आएन, के भएको होला भन्नुहुन्छ। आजको भिडियो चाहिँ तपाईँको लागि एकदमै स्पेसल हुनेवाला छ। यदि तपाईँ चाहिँ रोमानियाको नेपालको एजेन्टसँग गएर तपाईँले अफर, सरी, तपाईँले चाहिँ डिमान्ड पेपर माग्नुहुन्छ होइन। डिमान्ड पेपर मागिसकेपछि तपाईँको जस्तो लिगिन्छ कतिपयमा, कतिपयमा भनेको तपाईँको भिडियोबाट, कतिपयको तपाईँको भिडियो सिडियो केही नभए पनि डकुमेन्टको आधारमा चाहिँ तपाईँलाई एप्लाई गरिन्छ। एप्लाई गरिसकेपछि भनेको तपाईँको कम्पनीले हायर गरेको डिमान्ड पेपर हुन्छ, त्यसमा उसले एउटा अफर लेटर फालिदिन्छ तपाईँको लागि होइन। तपाईँको नामअनुसार कम्पनीको नाम यति यति तिम्रो चाहिँ पाउने बेसिक सामान्य कुराहरू अफर लेटरमा दिइराखेको हुन्छ। अफर लेटर भनेको एउटा कम्पनीले आफ्नो मन खुसीले उसलाई काम चाहिएको छ, उसले काम गर्नको लागि चाहिँ अफर गर्ने हो, यो यो सेवा सुविधा छ कि तिमी यसमा रेडी छौ भनेर चाहिँ उसले सोध्ने कुरो भयो। र अर्को कुरो वर्क पर्मिट भनेको चाहिँ फरक कुरा हो होइन, कम्पनीले मात्रै चाहेर पनि हुँदैन। त्यो भनेको चाहिँ रोमानियाको इमिग्रेसनले तपाईँको ए टु जेड डकुमेन्टहरू, तपाईँको मेडिकल रिपोर्टदेखि लिएर तपाईँको चाहिँ भेरिफाई डकुमेन्ट, तपाईँको चाहिँ कति छ तपाईँको एजुकेसन, तपाईँको मेडिकल रिपोर्ट, अनि त्यसपछि तपाईँको पुलिस रिपोर्टहरूदेखि लिएर सबै कुराहरू भेरिफाई गरेर आउन चाहिँ 5देखि 6 भन्दा पनि अझै माथि लाग्न सक्छ। धेरैजनाको 5देखि 6 महिनाको हाराहारीमा आइरहेको छ होइन। यदि तपाईँहरू 8 महिना कट्यो होइन, रोमानियाको एप्लाई गरेर बस्नुभएको 8 महिना कट्यो, तर पनि तपाईँको वर्क पर्मिट आएको छैन भने तपाईँले आफ्नो पासपोर्ट निकालेर अर्को ठाउँबाट चाहिँ ट्राई गरिहाल्नु होला। किनभने अहिले एकदमै धेरै मेन पावरहरू छन् रोमानिया ल्याउने, जति मेन पावरहरूले ठगिरहेको छन् त्योभन्दा बढी रोमानिया चाहिँ ल्याएर मान्छे काम लगाउने मेन पावरहरू बढी छ होइन। त्यही भएर तपाईँहरूले यदि तपाईँको 7-8 महिनासम्म पनि, 8 महिनाभन्दा पछि पनि तपाईँको चाहिँ वर्क पर्मिट झार्ने सुरसार छैन, अझै डेट लिगिसक्यो आउँछ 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 भनिराखेको छ भने तपाईँहरूले यति कुरो बुझ्नु कि त्यो मेन पावरले काम गर्दैन, मेरो चाहिँ वर्क पर्मिट दिनुहोस्, ए सरी मेरो पासपोर्ट दिनुहोस्, म अर्को ठाउँबाट एप्लाई गर्छु भनेर ढुक्कले मागेर ल्याउन सक्नुहुन्छ। उसले चाहिँ तिम्रो एक हप्तामा आउँछ भने पनि तपाईँहरू विश्वास नगर्नु, किनभने उसले ल्याउने भएको भए 8 महिनासम्म समय हुँदाखेरिमा लिएर आइसक्थ्यो होइन।
सो अर्को कुरो भनेको तपाईँको वर्क पर्मिटको बारेमा कम्पनीले दिएर मात्रै हुँदैन है त, इमिग्रेसनमा जान्छ। इमिग्रेसनमा एकदमै धेरै लोड छ, नेपाल, इन्डियादेखि बङ्गलादेश धेरै कन्ट्रीहरूबाट चाहिँ मान्छे हायर गरिरहेको छ रोमानियाले। त्यही भएर पनि अब इमिग्रेसनमा पनि एकदमै धेरै लोड छ, तपाईँको ढिलो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ हाम्रो एजेन्टले नै कम डकुमेन्टहरू पुरा गर्दैन, कहिलेकाहीँ कम्पनीको इस्यु बारेमा पनि कम्पनीले पनि धेरै कुराहरू खुला हुँदैन होइन। अनि फेरि उसले कम्पनी पनि चेक गरिरहेको हुन्छ, यो कम्पनीले वर्क पर्मिटको लागि दिन खोज्यो तर यो कम्पनी कस्तो छ, ब्ल्याक लिस्टमा छ कि छैन, यहाँको करहरू तिरिराखेको छ कि छैन, यहाँभन्दा अगाडि मान्छे लिएर कति ल्याएको छ, यो कम्पनीको चाहिँ क्यापासिटी कति मान्छे चाहिँ काम राख्न सक्ने क्यापासिटी हो भन्ने कुराहरू पनि उनीहरूले सबै कुराहरू भेरिफाई गरेर आउन अलिकति समय लाग्छ। किनभने एउटा मात्रै होइन नि त, हजारौँ लाखौँ मान्छेहरूको लागि चाहिँ उसले भेरिफाई गरिराखेको हुन्छ। त्यही भएर पनि अलिकति लामो समय लाग्न सक्ने हुन्छ। अनि यहाँको फेरि आफ्नै छुट्टी छ, यहाँको आफ्नो फेस्टिभल छ, त्यो कारणहरूले गर्दा पनि अलिकति लामो समय लागेर आउन सक्छ है त। हामीहरू नेपालीहरूको जस्तै गरी विशेष गरी नेपालबाट एप्लाई गर्दाखेरिमा अरू देशबाट भन्दा अलिकति ढिलो हुने कारणै त्यही हो। गऱ्यो अलिकति पैसा पनि तिर्यो, तर अब 3 महिना भइसक्यो आएन, 4 महिना भइसक्यो आएन भनेर चाहिँ अब कमेन्ट पनि गर्नुहुन्छ होइन। अब हामीलाई पनि त्यस्तै भएको थियो, अलिकति किन आएन किन आएन के भयो भन्ने पनि भएको थियो। तर त्यति हामीले भने जस्तो सजिलो त्यति चाँडै पनि हुँदैन होइन, अलिकति समय लिनु होला। किनभने रोमानिया आउनको लागि एउटा आफैमा लङ टर्म लाग्छ होइन, तपाईँको थोरैमा पनि 10 देखि 1 वर्षसम्म त मजाले लागिरहेको छ। कुनै कुनै साथीहरू 8 महिना 9 महिनामा पनि आउनुभएको छ भने धेरै जस्तो मान्छेहरू चाहिँ 10 देखि 1 वर्षभन्दा माथि लागेर आइराख्नु भएको छ। त्यही भएर रोमानिया आउनको लागि तपाईँहरू आत्तिएर हतार गरेर मेरो चाहिँ अब 5-6 महिनै भइहाल्छ भन्ने चाहिँ नसोच्नु होला। तपाईँले रोमानिया आउने सोच बनाइसकेपछि, तपाईँले एप्लाई गरिसकेपछि भनेको तपाईँको छिटो भनेको 9 महिनासम्म हुन्छ, होइन भने तपाईँले 1 वर्ष टाइम दिनै पर्छ। त्यही भएर तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसलाई नै कन्टिन्यू गरेर राख्नु होइन, विदेशी आउने भए तापनि कन्टिन्यू गरिराख्नु भयो भने तपाईँको लागि एकदमै राम्रो हुनेवाला छ। अब धेरैजनाले चाहिँ भन्नुहुन्छ है, अब कम्पनी कसरी थाहा हुन्छ, कम्पनी कसरी थाहा हुन्छ भनेर पनि भन्नुहुन्छ। कम्पनीले रोके कि एमबिसीले रोके कि हाम्रो चाहिँ इमिग्रेसनले रोके कि भनेर पनि भन्नुहुन्छ वर्क पर्मिट। यो भनेको कम्पनीले चाहेर मात्रै हुन्न, इमिग्रेसनले चाहेर पनि हुन्न। इमिग्रेसनले धेरै कुराहरूमा होल्ड गर्छ, तपाईँको चाहिँ प्राइभेट डकुमेन्टहरू मिलेन भने पनि होल्ड गर्छ, तपाईँको एजेन्टले कुनै डकुमेन्ट छुट्यायो भने पनि होल्ड गर्छ, कम्पनीको आफ्नै कारणले पनि होल्ड गर्छ। त्यही भएर हामीले सोचे जति भने जति आजको भोलि नै अथवा 1 महिना 2 महिनामै भइहाल्ने काम भन्ने हुन्न। हामी जस्तो यहाँ लाखौँ मान्छेहरू पनि हुन्छन्, त्यही भएर पनि अब ढिला सुस्ती हुन्छ। तर राम्रो ठाउँबाट राम्रो कम्पनीबाट एप्लाई गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूले एप्लाई गरेको ठाउँबाट चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। त्यही हो, धेरैजनाले सोध्नुहुन्छ होइन वर्क पर्मिट आउनु कति समय लाग्छ भनेर पनि भनिराख्नुहुन्छ। अब नेक्स्ट भिडियो भने मैले तपाईँहरूलाई रोमानियाको वर्क पर्मिट आइसकेपछि एमबिसीको लागि के के डकुमेन्ट चाहिन्छ, कसरी प्रोसेसिङ हुन्छ, कति समय लाग्छ र भिसाको लागि पनि के के प्रोसेसिङ हुन्छ, कति समयमा आउँछ भन्ने कुराहरू नेक्स्ट भिडियोमा बताउनेवाला छु। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु र कमेन्ट गर्दै गर्नु होला। तपाईँको कमेन्टको आधारमा मैले भिडियो रिप्लाई गर्नेवाला छु।